हामीले राजतन्त्र खोजेको होइन, राजसंस्था, संवैधानिक राजसंस्था। कम्तीमा यो नेताहरूभन्दा चाहिँ यो राजसंस्था भयो भने चाहिँ तपाईँको अभिभावकत्व हुन्छ। उनीहरूले नै कोही पिता पुर्खाले निर्माण गरेको सग्लो देश नेपाल हो। र कम्तीमा यो नेताहरूले चाहिँ खोला नाला सबै बेची खायो क्या यिनीहरूले। यिनीहरूले तपाईँको उता महाकाली बेचे होइन, तपाईँको सुस्ताहरू बेचे, टनकपुरहरू बेचे, यो कोशी गण्डकीहरू बेची खाए, सबै बेचे खाए, बेचिरहेको छ नि त। कम्तीमा राज संस्था भयो भने त्यसमाथि चाहिँ तपाईँको के गर्छ, अभिभावकत्व हुन्छ भन्ने एउटा हो। त्यसैले गर्दा हामीले राजतन्त्र खोजेको होइन, हामीले चाहिँ राजाको शासन खोजेको होइन, हामीले तपाईँको संवैधानिक राज संस्था होस्, उनीहरूको आफ्नो परम्परागत त्यो निरन्तरता चलिरहोस्, कसले कसलाई के गर्ने भन्ने कुरा त्यो निरन्तर रहोस् भन्ने कुरा हामीले खोजेको हो पछिल्लोचोटि।
240 वर्षदेखि जुन शाहवंशी राजतन्त्र नेपालमा थियो, त्यसले सकेर नसकेर काम गरिराखेको थियो। विभिन्न विरोध अवरोध होइन, विभिन्न ओह्रालो उकालो कठिनाइ खुसी सङ्घर्ष आँसु सबै कुरा लिएर आइरहेको थियो। तर जब 2052 सालमा माओवादीले हतियार उठाएर सशस्त्र आन्दोलन गर्यो र 62-63मा दोस्रो जनआन्दोलन हुँदै संविधान सभाको हलले अथवा संविधान सभाको प्रतिनिधि सभाले चाहिँ राजतन्त्रलाई बिदा गर्यो होइन। अब यो बिदा गरेको अवस्थामा फेरि पनि तपाईँहरूले पुनः त्यही शाहवंशी राजतन्त्र अथवा शेर्पा सरकारलाई नै पुनः स्थापना गर्नका निम्ति तपाईँहरूले खोजिरहनु भएको छ। यो चाहिँ किन आवश्यक पर्यो?
किन आवश्यक पर्यो भन्दाखेरि हाम्रो देश चाहिँ तपाईँको एकदमै कमजोर भएर गयो। वैदेशिक ऋणभार चाहिँ तपाईँको रात दुई गुणा होइन बढेर गयो र हाम्रो नेताहरूले चाहिँ तपाईँको देश खोला नाला, देश यहाँ रहेका स्रोत साधनहरू सबै बेची खान लागे। देशमा अभिभावक भन्ने कोही रहेन, जम्मै दलाल भ्रष्ट माफियाहरू भए। उनीहरू त त्यही किसिमको क्याटेगोरीमा परे। त्यसो भएपछि हामीले खोजेको चाहिँ के हो भन्दाखेरि 250 वर्ष जो यो देश निर्माण गर्ने चाहिँ राजाहरू नै हुन्, निर्माणकर्ता चाहिँ शाहवंशहरू नै हुन्, जसले यो नेपाल भन्ने देश दियो। नेपाल भन्ने देश तपाईँको एउटा सग्लो देश दियो। तर त्यो सग्लो देशमा तपाईँको एकीकरणको प्रक्रिया चाहिँ अधुरो चाहिँ रहेकै थियो। तर पनि हामीले किन त्यो कुरा पछिल्लोचोटि उठाएको भन्दाखेरि यो नेताहरूभन्दा चाहिँ राज संस्था है, फेरि हामीले राजतन्त्र खोजेको होइन, राज संस्था, संवैधानिक राज संस्था। कम्तीमा यो नेताहरूभन्दा चाहिँ यो राज संस्था भयो भने चाहिँ तपाईँको अभिभावकत्व हुन्छ। उनीहरूले नै कोही पिता पुर्खाले निर्माण गरेको सग्लो देश नेपाल हो। र कम्तीमा यो नेताहरूले चाहिँ खोला नाला सबै बेची खायो क्या यिनीहरूले। यिनीहरूले तपाईँको उता महाकाली बेचे होइन, तपाईँको सुस्ताहरू बेचे, टनकपुरहरू बेचे, यो कोशी गण्डकीहरू बेची खाए, सबै बेचे खाए, बेचिरहेको छ नि त। कम्तीमा राज संस्था भयो भने त्यसमाथि चाहिँ तपाईँको के गर्छ, अभिभावकत्व हुन्छ भन्ने एउटा हो। त्यसैले गर्दा हामीले राजतन्त्र खोजेको होइन, हामीले चाहिँ राजाको शासन खोजेको होइन, हामीले तपाईँको संवैधानिक राज संस्था होस्, उनीहरूको आफ्नो परम्परागत त्यो निरन्तरता चलिरहोस्, कसले कसलाई के गर्ने भन्ने कुरा त्यो निरन्तर रहोस् भन्ने कुरा हामीले खोजेको हो पछिल्लोचोटि होइन। र त्यसरी जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई विश्वमा हेर्ने दृष्टिकोणहरू, जस्तै अहिले हाम्रो भनौँ न सिम्पल, हाम्रो तपाईँको पासपोर्टको भ्यालु के छ, फोर्थ ग्रेडमा छ होइन, भ्यालुलेस छ नि त, कुनै भ्यालु नै छैन। तर किङडम भयो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको त्यसको भ्यालु चाहिँ तपाईँको कम्तीमा तपाईँ यिनीहरू किङडम भएको देशका नागरिकहरू हुनै भन्ने एउटा हैसियत पनि उच्च हुने। अर्को कुरा त्यो त विदेशी हस्तक्षेप र अतिक्रमण नबढ्ने।
तर तपाईँहरूले यो कुरा,
र अर्को चाहिँ के भन्दाखेरि नेपालको स्रोत साधनहरूमाथि जति प्राकृतिक स्रोत साधनहरूमाथि छन् त्यो चाहिँ नेपाली जनताको हक अधिकार चाहिँ पुर्याउन सकिने भन्ने किसिमको सोच भएर हामी चाहिँ संवैधानिक राज संस्था खोजेको, राजतन्त्र होइन।
तपाईँले यो कुरा भनिरहँदाखेरि नि काङ्ग्रेस, एमाले र माओवादी जस्ता पार्टीहरूले यो हुनै सक्दैन, यो कच्चा विचार हो, अब राजतन्त्र सधैँको लागि बिदा भयो, उता पशुपतिमा गएर चाहिँ त्यो पुरा निमित्त भएको, अब त्यो मरेको लास उठेर फेरि फर्केर आउँछ र भनेर तपाईँहरूले खिसीटिउरी गरेको अवस्था छ।
छ। तर अहिले याद गर्नुहोस् होइन, राजनीतिमा केही पनि असम्भव भन्ने कुरा केही पनि हुँदैन रहेछ भन्ने कुरा लगभग लगभग पुष्टि हुन्छ होइन। त्यो मतलब के भन्दाखेरि हामीले तपाईँको राज संस्थालाई स्थापित गर्न खोजेकै हो, हामीले त्यो चाहेकै हो, तर राजाको प्रत्यक्ष शासन खोजेको चाहिँ होइन। यसरी बुझाउन सक्नु पर्यो होइन। अभिभावकत्वको रूपमा राज संस्था हुनुपर्छ भनेको हो, हामी त्यसरी जान खोजिरहेको छौँ नि त होइन। त्यसो हुँदाखेरि यो सम्भव छ र सम्भव छैन भन्ने चाहिँ जनताको हातमा छ क्या निर्णय गर्ने। उसो जनमत सङ्ग्रह गरौँ न त, राज संस्था हुने कि नहुने भन्ने बारेमा होइन।
होइन, त्यसो भन्दाखेरि त तपाईँहरूलाई फेरि त्यो कुरा पनि मैले सुनेँ। त्यसो भने त त्यत्रो 62-63मा चाहिँ त्यत्रो भयो त संविधान सभाको चुनाव के भयो त?
होइन त्यतिखेर होइन, सुन्नु न,
राजतन्त्रको पक्षमा कति थियो त? 4 भोट कि 5वटा सांसद मात्रै थिए त भनेर भने।
होइन त्यतिखेरका जुन नेतृत्वहरूले गलत तरिकाले अगाडि बढ्यो नि त होइन। त्यतिखेर तपाईँको बढी तपाईँको आक्रामक रूपमा माओवादीहरू, विशेष गरेर माओवादी भनौँ न, उनीहरूले तपाईँको राज संस्था राजतन्त्रलाई ढाल्नको निमित्त र सबै देशी विदेशी शक्तिहरू मिलेर उनीहरू एक भएर लागे नि त होइन। होइन
तर त्यसमा राजतन्त्रको पनि आन्तरिक कारण त थियो नि त होइन र? राजतन्त्र आफैभित्र कमजोर भएको त थियो नि, पारिवारिक समस्या, पारिवारिक कारण, पारिवारिक झै झगडा होइन।
जस्तै देश यस्तो थियो होइन, यो जति पनि निर्माण गरेका कुराहरू छन् नि, राजवंशहरू जुन शाहकालहरूमा बनेका जति पनि धरोहरहरू छन् नि, त्यो इतिहासमा बनेकाहरू जति जुन यो जुन गणतन्त्रवादीहरूले त केही पनि बनाएको छैनन्, केही पनि गरेका छैनन् नि। वास्तवमा त के निर्माण गरेको छ? एउटा देखिने खालको के निर्माण गरेको? भ्रष्टाचारै मात्रै गरेका छन्।
होइन, हामीले
त्यसैले यो भ्रष्टाचार सुन्न, हामीले राज
उहाँहरूले फेरि त्यसो भन्नुहुन्छ कि हामीले रोड निर्माण गऱ्यौँ, पिच गऱ्यौँ, हस्पिटल बनायौँ, स्कुल बनायौँ, जुन राजतन्त्रको पालामा सम्भव थिएन।
त्यो त नियमित प्रक्रिया थियो नि होइन। कुन चाहिँ हस्पिटल, कुन चाहिँ स्कुलको नाम दिनुहोस् त एउटा।
गाउँ गाउँको स्कुलहरू भन्नुहुन्छ कि।
त्यो त पहिल्यै बनिएको थियो, कुन भन्नुहुन्छ? कुन एउटा देखाउनु न। तपाईँ हामी पढेको जम्मै स्कुलहरू पहिला तपाईँको पहिल्यै बनेकोहरू हुन्। त्रिभुवन विश्वविद्यालय, त्रिचन्द्र कलेज, जहाँ उनीहरू पढ्छन्, अहिलेको यो गणतन्त्रवादीहरू पढ्छन् होइन।
तपाईँ यसमा आउनु, तपाईँ यसमा त तपाईँ एउटा के भन्छ लजिकल नेता हो पनि जस्तो लाग्छ मलाई चाहिँ।
सिम्पल क्या होइन,
यसको सन्दर्भमा मैले एउटा सोध्नु खोजेको चाहिँ तपाईँले एकदम होइन त्यसमा एकदम सत्य जवाफ दिनु होला। त्यो चाहिँ मैले के भन्नु खोजेको भने त नेपालमा राजतन्त्र सकिनुको पछाडि नेपालको जुन राजतन्त्रको पनि कमी कमजोरी रह्यो नि त, उसको आन्तरिक कारण पनि हो नि भन्दैछु क्या मैले। ठिक छ, काङ्ग्रेस एमाले गर्यो, माओवादीले गर्यो, त्यो कुरा मेरो सहमति भयो, विदेशी शक्तिले चलेको खेलो, त्यसमा मेरो सहमति तपाईँको कुराप्रति।
होइन त्यो वरिपरि जो थियो त्यस्तो होइन,
तर जुन राज परिवार थियो अथवा राजतन्त्र थियो त्यो भित्र पनि उसको आन्तरिक कमजोरीको कारणले त त्यहाँ टेकेर हाने नि त होइन र?
त्यो थियो होइन, त्यो थियो होला। तर म के भन्न चाहन्छु भने त्यहाँ जो वरिपरि बस्छन् नि, जस्तै राज संस्थाको वरिपरि तत्कालीन अवस्थामा राज संस्थाको वरिपरि बस्ने मानिसहरूलाई यसो अध्ययन गर्नुहोस् त, त्यो सबै कहाँ तपाईँको यो देशलाई राम्रो होस्, यहाँ राज संस्था कायम होस् भन्ने थिए र त्यहाँभित्र पनि चलखेल गर्नेहरू थिए नि त, त्यहाँ त एजेन्ट दलालहरू थिए नि त, जसले गर्दा तपाईँको राज संस्थाको तपाईँको होइन, जस्तै राजाहरू त तपाईँको गाउँ गाउँ घुम्ने, अथवा प्रत्येक जिल्लामा जाने, भेटघाट गर्ने, जनताहरूसँग यसो तपाईँको गर्ने होइन, जनताको सुख दुःखमा तपाईँ पहिलाको हेर्ने तपाईँले पढ्नै भएको होला, जनता कुन चाहिँ जनताको घरमा तपाईँको आगो बल्यो कि बलेन, धुवा निस्क्यो कि निस्केन, यिनीहरूले भात खायो कि खाएन भन्ने किसिमले सोच्थे क्या। तर जो तपाईँको होइन ठिक छ,
होइन सर, त्यसमा मेरो सहमति भयो। कुनै राजा राम्रो भए कुनै राजा नराम्रो भए त्यो ठिक छ।
तर के चाहिँ थियो भन्दाखेरि राज परिवारको पनि केही तपाईँको आन्तरिक कमजोरीहरू थिए होला होइन, तर सबभन्दा बढी चाहिँ
जसको कारणले गर्दाखेरि 2058 साल जेठ 19 गतेको त्यत्रो राजा वीरेन्द्रकै वंश विनाश हुन पुग्यो नि त।
त्यो त विदेशी शक्तिहरू चलायमान गरे नि त, विदेशी शक्तिहरूको हात रह्यो नि त।
होइन, त्यो आन्तरिक रूपमा कमजोरी नभए त विदेशी शक्तिले हान्ने कुरा नै भएन नि।
त्यो सबै अहिलेका यो सुन्नु न, अहिलेका कङ्ग्रेस एमाले माओवादीका जति नेताहरू छन् नि, त्यो सबै के छन्, दोषी छन् नि त।
5000 त्यत्रो आधुनिक सैनिकले घेरेर रहेको
उनीहरूले
होइन, उनीहरू दोषी छन्, मैले अघि नै भने काङ्ग्रेस एमाले माओवादी र विदेशी शक्ति दोषी छन्, राप्रपा पनि दोषी छन्।
राप्रपाहरू
तर त्यसमा राज परिवारले पनि आफ्नो राज परिवार पनि त्यहाँ त चुके नि त होइन र?
अब उनीहरू त आफ्नो जुन छ नि आफ्नो विरासत, ऐतिहासिक विरासत उनीहरूले थाम्नु थियो, थामिरहेकै थिए होइन। तर तपाईँको जुन किसिमको उसको वरिपरि जुन तपाईँको एउटा प्रशासन सञ्चालन गर्ने संयन्त्रहरू हुन्थ्यो नि, त्यहाँभित्र त्यसमा तपाईँको ठुलो धोकाधडी भएको हो नि।
त्यसले धोका दिएको हो,
त्यसको कारणले ठुलो अन्तर्घात विश्वासघात भएर नै तपाईँको त्यो हत्याकाण्ड भयो नि त।
विश्वासघात भयो।
र त्यो हत्याकाण्ड गर्न चाहिँ तपाईँका होइन उनीहरूलाई सजिलो गरायो क्या। त्यसको कारणले गर्दाखेरि हामी के भन्छौँ भन्दाखेरि बाहिरी शक्तिहरूको कारणले भन्दा पनि आन्तरिक शक्तिकै कारणले पनि तपाईँको हाम्रो राज संस्था गुम्यो, राजपरिवारहरू गुम्यो। र त्यसमा तपाईँको विभिन्न कारणमध्येमा तपाईँको अहिले रहेका पार्टीहरूका नेताहरू सबै जिम्मेवार छन्, उनीहरूलाई थाहा छ क्या यो कुरा।
आज नि सर तपाईँलाई मैले यो कुर्सीमा किन बसाएको छु भने तपाईँसँग चाहिँ एउटा आन्तरिक एकदमै एउटा ऐतिहासिक प्रश्न सोध्नु पनि मन छ क्या मलाई, होइन?
हुन्छ,
त्यही यो के भन्छ राजावादी अथवा राजतन्त्रवादी अथवा राजसंस्थावादी अथवा राष्ट्रवादी आन्दोलनमा तपाईँ होमिएको कारणले गर्दाखेरि मलाई प्रश्न सोध्नु चाहिँ तपाईँलाई के चाहेको भन्दाखेरि चाहिँ त्यो के हो भने तपाईँहरूको 1831 साउन 22 गते जुन शाहवंश र लिम्बुवानसँग चाहिँ नुनपानी सन्धि भएको थियो भनिन्छ।
22 गते लिम्बुवानसँग लिम्बुवान सन्धि नै भयो, ताम्रापत्र सन्धि, नुनपानी सन्धि, ताम्रापत्र सन्धि भयो।
नुनपानी सहितको तामापत्र सन्धि होइन, यो सन्धि भएको थियो भनेको थियो।
त्यो सन्धिमा चाहिँ पृथ्वीनारायण शाहको पक्षबाट अथवा शाहवंश पक्षबाट र लिम्बुवान पक्षबाट के भएको थियो भन्दाखेरि मैले पनि सुनेको है, अब त्यो कति लिखित प्रमाण छ आफैमा, यदि लिम्बुवान पक्षले धोका दिएको खण्डमा र यदि यता शाहवंशी पक्षमा धोका खण्डमा हाम्रो चाहिँ यो नाग नगिनी यता खोला नाला के केले सुन्नुपर्ने यो सुन्नुहोस्, एकअर्काले हामीले धोका दियो भने चाहिँ तिनीहरूको चाहिँ वंश विनाश होस् भनेर चाहिँ कसम खाएको थियो भनिन्छ है, होइन?
थियो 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 त्यो कुरा लिखितै छ होइन।
त्यो थियो भनिन्छ।
त्यो चाहिँ तपाईँको आकाशको देवी होइन, देवी देव, आकाशको देवी देवता, पातालको नाग नागिनी सबै 33 कोटी देवी देवता सबै भाकेर नुन पानी सहितको ताम्रपत्र सन्धि गरेका थिए।
आकाशको देवी पतालको के के होइन, 33 कोटी नाग नगिनी होइन।
र एक्लै तपाईँको लिम्बुवानलाई सहराज्यको रूपमा मान्यता दिने र काठमाडौँ यो नेपाल हो, नेपाल चाहिँ केन्द्रको रूपमा रहने भन्ने नदिने भन्ने थियो।
एकअर्काले धोका कहिले नदिने, शाहवंश र लिम्बुवान बिचमा एकअर्कामा कहिले धोका नदिने
र हो त्यही कुरा चाहिँ निरन्तरताको रूपमा चाहिँ अनुमोदन, सन्धि अनुमोदन हुँदै आएको है, आएको थियो।
आएको। अब मैले यसमा सोधेको, यसमा मैले सोध्न चाहेको चाहिँ के हो भने नि सर,
राजा महेन्द्रले पनि गरेको हो। धोका
त्यसपछि राजा महेन्द्रसम्मले लिम्बुवान र शाहवंश बिचको नवीकरण गरेको हो भन्ने भनिन्छ,
को सन्धिहरू सन्धि अनुमोदन गर्दै आएको, नवीकरण हुँदै आएको थियो।
त्यसमा वीरेन्द्रले गरेनन् हो,
वीरेन्द्रले पनि तपाईँको गर्न चाहिँ खोजेको हो, तर भएन, त्यति आन्दोलन भयो त्यतिखेर।
खोजेको तर गरेनन्। तर मूलत 2019 साल र 21 सालको बिचमा जुन भूमि सम्बन्धी कानुन आयो त्यसमा चाहिँ लिम्बुवानको भूमि चाहिँ शाहवंशले हस्तक्षेप गर्यो। त्यसपछि हो र शाहवंशलाई दशा लाग्यो र दशा लागिसकेपछि दशा लाग्दा लाग्दा पनि के भयो भन्दाखेरि महेन्द्रले त त्यो नुनपानी सहितको तामापत्रको सन्धिलाई चाहिँ निरन्तरता दिए, त्यो नवीकरण गरे, तर वीरेन्द्र र उनको वंशले नगरेको कारणले गर्दाखेरि शाहवंश राजतन्त्र चाहिँ गयो। अब कहिले पनि शाहवंश राजतन्त्र चाहिँ आउँदैन भनेर चाहिँ लिम्बुवानी जनताले भनेको सुनेका छ।
हो।
त्यसै कारणले गर्दाखेरि मैले तपाईँलाई सोधिदिएको क्या यो, त्यही कारणले मैले तपाईँलाई आज सोधिदिएको मेन कारण चाहिँ त्यो।
त्यसमा मैले के भन्नु खोजेको सही हो, मैले के भन्नु खोजेको भने हाम्रो सन्धि भएकै हो, तर नेपालको तर्फबाट जुन शाहवंशहरूले पनि अनुमोदन गर्दै आएकै थिए र पछिल्लो त प्रजातान्त्रिक सरकारहरू बन्यो, गणतान्त्रिक सरकारहरू बन्यो मानौँ न होइन, तपाईँको सबै सरकारहरूले तपाईँको लिम्बुवानलाई सम्झौताहरू चाहिँ गरे, तर सम्बोधन चाहिँ गरेनन् क्या, संवैधानिक रूपमा कानुनी रूपमा सम्बोधन गरेनन्, खालि तपाईँको लिखित रूपमा सामान्य बाहिर चाहिँ गरे, बाहिर चाहिँ मानेको जस्तो गर्ने, तर वास्तविक रूपमा चाहिँ सम्बोधन नगर्ने जुन उनीहरूको कुटनीति रह्यो, चलाकीपन र धुर्ते रह्यो, जसको कारणले गर्दा हाम्रो लिम्बुवान गुम्यो। र एउटा मैले बुझेको के छ भन्दाखेरि अब त्यही हो,
होइन, मेरो प्रश्न चाहिँ के हो भने नि सर,
भन्दाखेरि अब लिम्बुवानसँगको सन्धि उल्लङ्घन गरेकै कारणले गर्दा राजवंशहरूको चाहिँ तपाईँको होइन शाहवंशहरूको अन्त्य भयो भन्ने कुरा अब होइन त्यो छ, पूर्वमा तपाईँको त्यो छ, हाम्रो सन्धि सम्झौता अनुसार नभएकै कारणले गर्दा यो शाहवंशको अन्त्य भयो भन्ने कुरा चाहिँ छ।
शाहवंश सकिएर गयो लिम्बुवानीमा भनेको सुने मैले, त्यो सुने,
त्यो होइन सबैले भन्छन्, अहिले पनि भन्छन्, अहिले पनि सत्य भन्छन्।
सुनिन्छ त्यो अहिले पनि भन्छ नि त्यहाँ। अनि त्यो स्थापना नहुने राज संस्थाको पछाडि तपाईँ किन लाग्नुभयो भन्ने मेरो प्रश्न हो क्या, हो त्यहाँ आएको चाहिँ।
हो। पछिल्लोचोटि हामीले उच्च दुर्गा प्रसाईसँग लाग्यौँ, जसमा तपाईँको फेरि पनि तपाईँको संवैधानिक राज संस्था हुनुपर्छ र गुमेको राज संस्था पनि कायम होस् र हाम्रो पनि गुम्यो, जानेर गुम्यो नजानेर गुम्यो, हाम्रो लिम्बुवान गुम्यो, भूमि गुम्यो, त्यो फेरि कायम गर्न सकौँ भनेर हामीले तपाईँको मुद्दा बनाएर मैले तपाईँको 5 बुँदामा हाम्रो किराँत लिम्बुवान होइन भूमि चाहिँ स्थापना होस् भनेर हामी यहाँ जोडेका छौँ।
त्यसो भने अहिलेको पूर्व राजा ज्ञानेन्द्र त्यसको निम्ति तयारी हुनुहुन्छ त?
त्यसैले गर्दा हामीले पहिचान खोजेको अहिलेको अब उहाँ तपाईँको सबै पहिचानवादीहरूलाई जोड्नुपर्छ भन्ने लाइनमा अब उहाँ त बोल्नु भएको छैन, तर जो उहाँको प्रतिनिधिहरू र त विशेष गरेर अहिले तत्कालीन अवस्थामा हाम्रो दुर्गा प्रसाई हुनुहुन्छ नि अध्यक्षज्यू होइन, उहाँले चाहिँ यो देशका सबै पहिचानवादीहरूलाई जोडौँ, सबै राष्ट्रवादीहरूलाई जोडौँ, हामी राष्ट्रवादी बनाउँ र हामी राजावादी चाहिँ होइन, राजा पनि राष्ट्रवादी बन्न सक्नुहुन्छ होइन, राजा पनि राष्ट्रवादी बन्न सक्नुहुन्छ, तर राजा आफैमा तपाईँको राजावादी होइनन् र राजा हामी राजावादी बन्न सक्दैनौँ। हामी राष्ट्रवादी भएर हामी सबै यो देशका उत्पीडितहरू, पहिचानवादीहरू जोडेर हामी फेरि एउटा नेपाल चाहिँ पुनर्एकीकरण गरौँ र नेपाल र नेपालको सार्वभौमिक सत्तालाई बचाउँ र नेपाल चाहिँ स्वतन्त्र अविभाज्य देशको रूपमा फेरि कायम गरौँ र देश बचाउँ, नेपाल र नेपाली बचाउँ भन्ने लाइनमा पुगेपछि हामी त्यहाँ आबद्ध भएको। त्यसैले मलाई के लाग्छ भने राजालेसँग हाम्रो निरन्तरता भयो भने त फेरि जोडियो नि त राज संस्थासँग। हिजो पनि तपाईँको शाहवंशसँगै हाम्रो सन्धि भएको हो, स्थापना गरौँ, नाम नहो नाम होइन, स्थापना गरौँ र तपाईँको राज संस्था पनि कायम रहोस् र तपाईँको किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्य पनि होस्, किन हाम्रो संस्कार संस्कृति हाम्रो इतिहासमा त्यो अतिक्रमण भयो भन्ने लाइनबाट हामीले काम गर्न खोजेको अवस्था हो।
फेरि यस्तो छ नि प्रेमदेव सर, अब के भन्छ, मैले तपाईँहरूलाई के प्रश्न उठाएको मैले देखेँ भन्दाखेरि हिन्दू राज्यको यो त बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक नेपाल हो। नेपाल त त्यस्तो खालको छैन। र अर्को कुरा गएर नेपाल चाहिँ भारत जस्तो पनि छैन। किन छैन भन्दाखेरि बसोबासको आधारमा यहाँ मिश्रित समाज छ, होमोजिनियस समाज छ। अब भारतमा चाहिँ प्लाट प्लाट गरेको त्यति बेला त्यो ब्रिटिसको समयमा नै होला होइन, हिन्दूहरूको छुट्टै प्लाट छ, मुस्लिमहरूको छुट्टै प्लाट छ। त्यो प्लाट भएको बित्तिकै फरक विचार, फरक शैली, फरक संस्कार हुँदो रहेछ र एकअर्कामा कन्फ्लिक्ट हुने, द्वन्द्व हुने सम्भावना बढी हुँदो रहेछ। तर नेपालमा त त्यो छैन। छेत्रीले बाहुन बिहे गरेको छ, बाहुनले लिम्बू बिहे गरेको छ, लिम्बूले तामाङ बिहे गरेको छ होइन। क्रस म्यारिज, लिना दिना होइन। अझ त्यो सम्मान त अब तपाईँहरूको लिम्बुवानमा, अब हाम्रो वल्लो किराँतमा त्यस्तो छ होइन। भनिसकेको अवस्थामा हिन्दू राज्य तपाईँहरूले भनिरहनु भएको छ। हिन्दू राज्य भनिरहँदाखेरि बुद्धिस्ट राज्य किन हुँदैन भनेर फेरि उहाँहरूले कुरा उठाएको देख्छु मैले।
होइन, हामीले भनेको छौँ त एक लाइनमा, किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्य है। त्यसले के लेख्यो भन्दाखेरि यहाँ किराँती पनि छन्, बौद्धहरू पनि छन्। तपाईँ सनातन भन्ने बित्तिकै यहाँ प्रकृति पूजकदेखि लिएर यहाँ तपाईँको परम्परागत आफ्नो आफ्नो मान्ने प्रक्रिया मान्नेहरू पनि छन् र तपाईँको हिन्दूहरू पनि छन् होइन। यो यस्ता सबैलाई मिलाएर लैजाउँ। त्यसो गर्दाखेरि आज हामीमाथि जुन किसिमको सांस्कृतिक अतिक्रमण र जुन ऐतिहासिक अतिक्रमण, धार्मिक अतिक्रमण, भाषिक अतिक्रमण बढेर गयो, यसलाई चाहिँ तपाईँको हामी प्रिजर्भेसन गरेर लैजाउँ होइन, संरक्षण गरेर लैजाउँ भन्ने लाइनबाट हामी कुरा गरेको हो।
होइन होइन, यस्तो भनेर तर्क गरे, लजिक गरे कि हिन्दू धर्म र क्रिस्चियन धर्म चाहिँ विदेशी धर्म, तिनवटा धर्म, मुस्लिम धर्म, हिन्दू धर्म र क्रिस्चियन धर्म चाहिँ विदेशी धर्म हो।
र हामीले भन्नु खोजेको के भन्दाखेरि यहाँ सुन्नु न, ओम होइन, त्यही सहिष्णुताको लागि हामीले सुन्नु न, हामीले भन्यौँ
बुद्धिस्ट धर्म र किराँत धर्म चाहिँ बुद्धिस्ट धर्म र किराँत धर्म चाहिँ स्वदेशी धर्म हो भनेर फेरि तर्क गरेको देखेँ मैले।
अब यस्तो हो, हामीले भन्नु खोजेको के भन्दा यो विशेष गरेर पछिल्लोचोटि जुन तपाईँको कालखण्ड, ऐतिहासिक कालखण्डमा पहिला किराँतकाल थियो होइन, किराँतकाल थियो भन्ने कुरा सुन्यौँ होइन त, हामीले पढ्यौँ नि त
त्यसपछि बुद्धिस्ट काल आयो।
होइन, बुद्धिस्ट होइन, किराँतकाल पछाडि तपाईँको यहाँ चाहिँ अरू होइन, तपाईँको लिच्छवी होइन, लिच्छवी पछि किराँत, किराँत पछाडि होइन होइन, जे होस् हामीले भन्न खोजेको कुरा के हो भने नेपाल चाहिँ तपाईँको बहुजातीय बहुभाषिक हो, बहुधार्मिक पनि हो।
त्यही त, लिच्छवी भन्नुमै बुद्धिस्टहरू हो। त्यसो गर्दाखेरि धर्मनिरपेक्ष हुँदाखेरि के हुन्छ त सर?
सुन, तर सुन, त्यसो भन्दाखेरि के हो भन्दाखेरि हाम्रो जुन किसिमको अतिक्रमण बढ्यो नि, विदेशी अतिक्रमण बढ्यो नि त, हस्तक्षेप बढ्यो नि त, त्यसलाई रोक्नको लागि चाहिँ हामीमाथि तपाईँको जबरजस्त तपाईँको धार्मिक धर्म परिवर्तन गराउने जबरजस्त रूपमा क्या, अथवा पैसाको हाम्रो गरिबीलाई देखाएर, हाम्रो गरिबीलाई देखाएर हाम्रो भूगोलहरू, इतिहास र हाम्रो सम्पदा र हाम्रो जुन तपाईँको ऐतिहासिक धरोहरमाथि नामेट गरिदियो नेपाल सरकारले भनौँ, राज्यले भनौँ, यहाँका कङ्ग्रेस एमाले माओवादीहरूले भनिदियो।
ओके,
तर फेरि पछिल्लोचोटि के भइरहेको छ भन्दा हाम्रो यो सबैको सकाउन चाहिँ फेरि के भइरहेको छ, अर्को योजनाहरू आइरहेको छ क्या। त्यो योजनाहरूलाई रोक्नुपर्छ र हामी चाहिँ आफ्नो अस्तित्व र पहिचान चाहिँ बचाउनुपर्छ भन्ने किसिमबाट हामीले चाहिँ यो काम गर्न खोजेको हो। र त्यसको लागि चाहिँ हामीले यहाँ रहेका सबै समुदायलाई, जस्तै जो जम्मै ओमकार, यहाँ हेर्नुहोस् है, अब बौद्धिस्ट बौद्ध धर्म मान्नेहरू ओमकार परिवारभित्रै परे, किराँत धर्म मान्नेहरू ओमकार परिवारभित्रै परे, यहाँ रहेका प्राकृतिक पूजकहरू ओमकार परिवारभित्रै परे, सनातनभित्रै परे, सबैलाई मिलाएर चाहिँ यो काम गरौँ र हाम्रो तपाईँको वैदेशिक हस्तक्षेप र अतिक्रमणहरू बचाउँ भन्नको लागि हामीले यो काम गर्न खोजेको।
तपाईँलाई ठिक छ, ठिक छ। यो धर्मको बारेमा म तपाईँसँग कुनै दिन के भन्छ बहस कुराकानी गरौँला, तर अहिले मसँग धेरै क्वेसनहरू छ तपाईँलाई सोध्नुपर्ने छ। एकदमै सरल ढङ्गबाट एकदमै संक्षिप्तमा तपाईँले जवाब दिनुहोला, म त्यो अनुरोध गर्न चाहन्छु हजुर। अर्को कुरा चाहिँ के छ भन्दाखेरि तपाईँलाई ठ्याक्कै लाग्छ काङ्ग्रेस एमालेबाट अब देश बन्दैन?
बन्दैन, सबै भ्रष्ट त्यही छन्, माफिया त्यही छन्, तस्करी त्यही छन्, दलाल त्यही छन् होइन, विदेशी एजेन्टहरू त्यही छन्, छैन
कसरी बन्दैन? त्यसो भन्दा त तपाईँहरू चाहिँ त्यस्तो तस्कर हो, दलाल हो। हिजो पञ्चायतमा तपाईँहरूले गर्नुभएको थियो, मण्डली कुण्डलीदेखि लिएर सबै तपाईँहरूले पाल्नुभएको थियो र तपाईँहरूले टिप्पणी गरेको देखेँ फेरि।
हो। सुन्नु न, हामीले हिजोको पञ्चे मण्डली बन्न खोजेको छैनौँ, हामी त नयाँ सिराबाट देशको एकीकरण पुनर् रिस्ट्रक्चरिङ गर्न खोजिरहेको छौँ नि त, होइन?
त्यो त सत्ता नपुगेसम्म त हो भन्ने छ नि त फेरि।
होइन, हामी एजेन्डा त उठायौँ नि त, तर उनीहरूले त खुलेआम गरे नि त। उनीहरूले त तपाईँको यहाँको सबै रहेका जब हेर्नुहोस् त, शरणार्थी काण्डमा मुछिएका नेताहरू सरकारमा, जो तपाईँको माफियागिरी गरेकाहरू सरकारमा, दलालहरू सरकारमा, होइन, एजेन्टहरू सरकारमा, सत्तामा सांसद मन्त्री भएर बसेका छन्, होइन, देशका नागरिकहरू बेचिराखेका छन्, यहाँ 80 लाखभन्दा बढी युवाहरू पलायन भइरहेका छन्, गाउँघर खाली भइरहेको छ, होइन, हाम्रो प्राकृतिक स्रोत साधनमाथि विदेशी हस्तक्षेप बढेको बढै छ, होइन, अतिक्रमण बढेको बढै छ, यहाँ रहेका स्रोत साधन, प्राकृतिक स्रोत साधनमाथि नेपाली जनताको पहुँच पुगेको छैन, यहाँ रहेका खोला नाला हावा पानी रहेका हिमाल र सबैमा हाम्रो नेपालीहरूको जुन यहाँ जडीबुटीहरूमा आफ्नै यो देशका जनताको पहुँच पुग्नुपर्ने हो नि त, त्यो पहुँच पुगेको छैन। सीमित परिवार र सीमित पुँजीपति दलाल माफियाहरूको हातमा गयो र त्यो पनि विदेशीद्वारा सञ्चालितहरूको हातमा गयो भन्ने किसिम भएर हामीले नयाँ तरिकाले यो मुभमेन्ट सुरु गरेको हो नि त।
त्यसो हो भने जस्तो अब तपाईँहरूले पनि मुभमेन्ट चलाउनु भएको त भयो 3-4 वर्ष भयो नि, 3 वर्ष भयो, 4 वर्ष लाग्दैछ,
3 वर्ष भयो हामीले राष्ट्र, अब हाम्रो त प्रश्न ब्यानरमै हेर्नु न, राष्ट्र बचाउनु पर्यो, राष्ट्र कमजोर, राष्ट्रिय भयो, धर्म संस्कृति र नागरिक बचाउनु पर्यो।
ठिक छ। तपाईँको 3 वर्ष भयो मुभमेन्ट होइन? अब 3 वर्षमा तपाईँको संयोजक अथवा तपाईँको अध्यक्ष अथवा तपाईँको कमान्डर जो जो भए पनि दुर्गा प्रसाई मेडिकल व्यवसाय रूपमा चाहिँ एकदमै सफल मान्छे, तर राजनीतिक रूपमा चाहिँ असफल भएको भनेर मान्छेले टिप्पणी गर्छन्।
होइन, उहाँ त सबै कुरामा सफल हो। सुन्नु, मेडिकल म भनिदिइहाल्छु,
जस्तै म सकेँ, उहाँ हिजो एमालेमा हुनुहुन्थ्यो, एमालेमा अब के भयो मलाई समस्या भयो भएन। माओवादीमा हुनुहुन्थ्यो, माओवादीमा के भयो भएन। पछिल्लो समयमा यो नागरिक बचाउ अभियानमा उहाँ हुनुहुन्थ्यो, तिनकुनेमा अस्ति चैत 15 गते त्यत्रो आन्दोलन भयो। अब त्यो तपाईँहरूको के कहाँ मिलेन, के मिलेन अथवा के घुसपैठ भयो अथवा के भयो, कमान्डर उहाँ भएको त उहाँमा त्यो काम जिम्मेवारी जान्छ जस्तो लाग्छ मलाई। त्यहाँ पनि असफल भयो, गणमान गुरुङ पकडेर तपाईँहरूलाई पाता फर्काएर अहिले तपाईँ पनि मुद्दा भोगिरहनु भएको जस्तो लाग्छ मलाई, होइन?
मुद्दा छ, मुद्दा छ, हामी मुद्दामा छौँ र 6वटा मुद्दा छ हामीमा।
भनिसकेपछि व्यावसायिक रूपमा दुर्गा प्रसाई सफल तर राजनीतिमा चाहिँ असफल भयो भन्ने आरोप लागिरहेको छ।
ए बाबा, 70 वर्षदेखि जुन प्रजातन्त्रको नाममा र दशौँ बिसौँ वर्षदेखि गणतन्त्र र लोकतन्त्रको नाममा जो लुटिरहेका छन् नि, तिनीहरूले भन्ने शब्द हो क्या यो भनेको। जस्तै 3 वर्षमा आज राज्य व्यवस्था सिङ्गो कङ्ग्रेस एमाले माओवादी राप्रपा एकापट्टि, सिङ्गो तपाईँको हाम्रो नागरिक बचाउ महाअभियान एकापट्टि छ अहिले देशको कित्ता हेर्ने हो भने। अरू सबै सत्ता र शक्ति र त्यो माफियागिरी गरेका एकापट्टि, हाम्रो चाहिँ एकापट्टि छ। दुर्गा प्रसाईज्यूले उठाउनु भएको मुद्दा के हो त्यो बुझ्नु पऱ्यो नि त पहिला। सबैभन्दा पहिला दुर्गा प्रसाई सफल र असफल भन्ने अहिले नै तपाईँको आकलन गर्ने समय हो कि होइन? उहाँले त यो देश त हाँक्न पाउनु भएको छैन, सरकारमा पनि हुनुहुन्न, सत्तामा पनि हुनुहुन्न। उहाँले त मुद्दा उठाउनु भएको छ। मुद्दा चाहिँ के हो भन्दाखेरि नम्बर 1, राष्ट्र कमजोर भयो, राष्ट्र चाहिँ तपाईँको विदेशीहरूले अतिक्रमण गर्ने खेल रखेलको रूपमा, खेल मैदानको रूपमा परिणत भयो, यसलाई बचाउनु पर्यो। राष्ट्रियता, हाम्रो सबै राष्ट्रियता पहिचानहरू कमजोर भएर गयो, मासिएर गयो। संस्कृति धर्ममाथि अतिक्रमण भयो, नागरिकहरू पलायन भए र आफ्नै देशमा पनि गरिब सर्वहारा झन् झन् बढेर गयो र धनी र गरिब बिचको खाडल बढेर गयो र नेपालको अर्थव्यवस्था सीमित व्यक्तिको हातमा गयो। त्यसरी जानु हुँदैन भन्ने मुद्दा उठ्यो होइन। उठाएको 3 वर्षमै आज राज्य सत्ता एकापट्टि होइन,
होइन, निराशा भएको जनतालाई सेन्टिमेन्ट थिचेर तपाईँतिर खिच्नु भयो भन्ने आरोप छ त।
बचाउनु भयो नि होइन नि। जस्तो मुद्दा हेर्नु नि, जस्तै पछिल्लोचोटि सहकारीमा पीडित मुद्दा, लघुवित्त पीडित, सहकारी पीडित, बैङ्क पीडित, मिटर ब्याजी पीडित, तपाईँको सबै नेपालीहरू तपाईँको कालो सूचीमा परेका छन्। घर जग्गा 6 लाखभन्दा बढी मानिसहरू कालो सूचीमा परेका, 3 लाखभन्दा बढी घर जग्गा लिलाम भएका र त्यसलाई सही गर्ने ती कङ्ग्रेस एमाले माओवादीका बढाएका होइन स्थानीय तहका प्रतिनिधिहरू भए, जसले आफ्नो नागरिकहरू बचाउन सकेनन् होइन। जो तपाईँको 20,000 रुपियाँ ऋण लिएकै भरमा, 50-60 हजार रुपियाँ ऋण लिएकै भरमा तपाईँ झुन्डेर मर्न पर्ने अवस्था भयो होइन। सबैको खातापाता रोका बन्द हुने, व्यवसाय चौपट हुने भयो, उद्योग चलेन, व्यापार चलेन, व्यवसाय चलेन, नेपाली यहाँ जनता यहाँबाट पलायन भए। त्यो कुरा मुद्दा उठाएको दुर्गा प्रसाईले हो नि त।
होइन, त्यो सेन्टिमेन्ट खिचियो जनताप्रतिबाट भन्ने छ तपाईँहरूलाई।
त्यसैले गर्दा अनि त्यो त मुद्दा हो नि, नेपाल र नेपालीको मुद्दा हो नि त। नेपाल बनाउनुपर्छ, फर्स्ट नेपाल, पहिला प्राथमिकतामा नेपाल रहनुपर्छ भन्ने आयो नि त।
त्यही त जनता त्यसरी तपाईँले भने जस्तो जनता त्यसरी निराशा थियो, त्यसको फाइदा चाहिँ दुर्गा प्रसाईले उठायो भनेर आरोप लगाएका छन्।
हो न, फाइदा होइन, यो त फाइदा होइन नि, फाइदा सत्य त त्यही उनीहरूले उठाउँदा हुन्छ नि त। ल हामीले भन्यौँ नि त, 20 लाखभन्दा मुनिका सम्पूर्ण गरिब जनताहरूको ऋण मिनाहा गराउनु पर्यो नि त अहिलेको सरकारले।
त्यो सम्भवै छैन भनिराखेको छन्।
किन सम्भव छैन? उसले 20 अरब छुट दिन सक्ने, एनसेललाई 70 अरब छुट दिन सक्ने, एउटा तपाईँको त्यो जुन माफिया मारवाडीहरूलाई तपाईँको 50 अरब छुट दिन सक्ने, तर गरिब जनताको तपाईँको 20,000, 30,000, 50,000, 1 लाख, 2 लाख, 5 लाख, 7 लाखसम्म लिएका गरिब जनताको ऋणहरू तिर्न जो विदेशी गएका छन् उनीहरूको ऋण मिना गराउन किन नसक्ने यो सरकारले? किन नसक्ने? कारण के छ? सबै क्यालकुलेसन जोडौँ त। 20 अरब छुट दिन सक्ने सरकारले, यो दलाल भ्रष्ट माफिया सरकारले गरिब जनताको 20 लाखभन्दा मुनि सबैको छैन त 20 लाख, कतिले 50,000 लिएको होला, कसैले 1 लाख लिएको होला होइन, कसैले 5,000, कसैले 5,000 होइन, 20,000 लिनु नसक्दाखेरि सुन्नु न, 20,000 ऋण तिर्न नसक्दाखेरि झुन्डेर मर्नुपर्ने होइन।
5,000 लिएको पनि त्यस्तो परेको छ हौ। 5,000को 1 लाखसम्म पुगेको भनेको सुनेको छु मैले।
तपाईँको 2 लाख रुपियाँ ऋण चलाउँदाखेरि राज्यको पैसा हो नि त होइन, पैसा त राज्यको हुन्छ नि त,
20,000को 2 लाख ऋण भएको छ क्या।
ऋण भएको छ, त्यो तिर्न नसक्दाखेरि विष खाएर मर्नुपर्ने। अनि यो नागरिकप्रति यो सरकार, अहिलेको सरकार जिम्मेवार बन्नुपर्छ कि पर्दैन जनता र देशको प्रति? त्यो त बनेन नि त। त्यसै गर्दाले हाम्रो अध्यक्षज्यूले उठाउनु भयो यो मुद्दा। मुद्दा उठाइसकेपछि हामीले यसलाई जनताको मुद्दा बनाइदियौँ, देशको मुद्दा भयो नि त।
ठिक छ, तपाईँसँग धेरै कुराकानी गर्नु छ मलाई होइन, तर समय सीमामा सबै कुरा गर्न सकिँदैन।
छुसछुस छुसछुस मैले ल्याउन कोसिस गरेको छु। अब तपाईँहरू पार्टी खोल्न, नयाँ पार्टी खोल्ने तयारी होइन?
होइन, हामी नयाँ पार्टी खोल्न तयारी गरिरहेको छौँ र हाम्रो अध्यक्षज्यूले अस्ति पत्रकार सम्मेलन गरेर सम्बोधन घोषणा गर्नुभएको छ।
कहाँ पुगिराखेको छ?
हामी तयारी छौँ। हामीले अहिले विधान निर्माण गरिरहेको छौँ, हामीले घोषणापत्र निर्माण गरिरहेको छौँ र हामीसँग तपाईँ अहिले 29वटा मुद्दाहरू छन् र हामी थप मुद्दाहरू हामीले फेरि एडजस्ट गरेर हामी एउटा पूर्ण विधान घोषणापत्र तयारी गरिरहेको छौँ र हामी छिट्टै नै हामी त्यो सार्वजनिक गर्न लागिरहेको छौँ।
पार्टी चाहिँ किन खोल्नु परेको?
अब यस्तो भयो, हामीले तपाईँको उठाएको मुद्दाहरू सामाजिक मुद्दाहरू हुँदै राजनीतिक मुद्दामा रूपान्तरण भयो। जनतालाई कालो सूचीमा राख्न पाइँदैन है नागरिकहरूलाई भन्दाखेरि ब्याङ्कले जम्मैलाई कालो सूचीमा राखे, फेरि त्यहाँ कङ्ग्रेस एमाले माओवादीको सबै कार्यकर्ता पनि त्यहीँ परे होइन। त्यसो हुँदाखेरि हामीले के गर्यौँ भन्दा हामीले उठाएको मुद्दा चाहिँ राजनीतिक मुद्दा बनेर गयो, आर्थिक मुद्दा भयो।
होइन, मेरो क्वेसन चाहिँ के थियो भन्दाखेरि तपाईँहरूले अभियान चलाइरहनु भएको थियो, नागरिक बचाउ अभियान भनेर
त्यसले गर्दा अब हामीले अभियान चलायौँ, हजुर नागरिक बचाउ महाअभियान भनेर हामीले चलायौँ, तर हामीलाई पार्टी चाहिँ किन खोल्नु पर्यो भने त्यो मुद्दाहरूलाई स्थापित गर्नको लागि हाम्रो जनताहरूले तपाईँको अब ढिलो चाँडो तपाईँको यो देशमा त फेरि यो सरकारले त पेलेर तपाईँको गर्ने भयो, पेलेर तपाईँको चुनाव गर्ने नै भए, फेरि पनि त किनबेच दलालहरूको तपाईँको सनसनी बढ्ने भयो, दलालहरूको व्यापक चल्ती हुने भयो।
चलाइरहनु भएको थियो, पार्टी चाहिँ किन खोल्नु पऱ्यो एक्कासी फेरि भनेको?
त्यसो हुँदाखेरि यति धेरै जनताहरूले
यसको मतलब तपाईँहरूलाई सांसद मन्त्री हुन बन्न तपाईँहरू हतारो लागेको फेरि।
होइन, हाम्रो जनताहरूले आफ्नो मत, हामी चाहिँ राष्ट्रवादी मत, हामी चाहिँ दुर्गा प्रसाईलाई अध्यक्ष मान्दै हाम्रो यो देशको अभिभावक दुर्गा प्रसाई हुनुपर्छ भन्ने मत जाहेर गर्नको लागि र हामीले उठाएको मुद्दाहरू संस्थागत रूपमा एक ठाउँमा लाउनको लागि हामी पार्टी खोल्न खोजिरहेका छौँ।
पार्टी चल्छ त?
पार्टी चल्छ, किन चल्दैन?
कसरी चल्छ?
किन चल्छ? जनताले चलाउने हो पार्टी।
122वटा पार्टीहरू अहिलेसम्म दर्ता रहेछ। मैले तपाईँलाई यो सोध्नुभन्दा मैले वेबसाइटमा हेर्दै थिएँ, 123वटा पार्टी हुन्।
दर्ता गर्दैमा चल्दैन नि त, मुद्दा हुनु पर्यो नि त। अरूको त कुन मुद्दा? कङ्ग्रेस एमाले माओवादीको मुद्दा के छ त? सक्यो त। कङ्ग्रेस एमालेको मुद्दा के थियो म भनिदिउँ? कङ्ग्रेसको मुद्दा भनेको प्रजातन्त्रको लागि
तर दुर्गा प्रसाईले पार्टी चाहिँ जित्नुको लागि होइन, बार्गेनिङको लागि खोल्नु आँटेको भनेर टिप्पणी भने,
होइन। सुन्नु, म आजै भनिदिन्छु, यो देशमा सबै नागरिकहरूले अब दुर्गा प्रसाईले खोलेको पार्टीलाई साथ दिनुहुनेछ। म साथ दिनको लागि अपिल र आह्वान पनि गर्छु। हामी सबै राष्ट्रवादी होइन, यो मुद्दा हाम्रो मुद्दा जुन छ नि राष्ट्रवादी मुद्दाहरू, आर्थिक मुद्दाहरू, म तपाईँलाई भन्छु नि, कङ्ग्रेसले तपाईँको हिजो राणा शासनको विरुद्धमा लडेर प्रजातन्त्रको नाममा लड्यो होला।
बार्गेनिङको लागि पार्टी खोल्नु लागि दुर्गा प्रसाईले भनेको छ। ए सर, सत्तामा नआइन्जेलसम्म त हरेकले हरेकै भन्दो रहेछ, म स्वर्गै दरबार ल्याउँछु, सिङ्गापुर बनाउँछु, म स्विजरल्यान्ड बनाउँछु भनेर काङ्ग्रेस, एमाले, माओवादी सबैको देख्यो त, राजसभा सबैले देख्यो।
सुन्नुहोस् न त, उनीहरू पनि त आए नि त। होइन होइन, हामीले लोकतान्त्रिक विधि
भोलि पनि तपाईँ सत्तामा नपुगेसम्म त हो नि दुर्गा प्रसाईहरू पनि सत्तामा पुगिसकेपछि त उही जनतालाई त लोकपा खुवाउने त रहेछ त।
त्यस्तो होइन, हामी लोकतान्त्रिक त्यस्तो हुँदैन। सुन्नु, हामी फर्स्ट हाम्रो अध्यक्षज्यूले भन्नुभएको छ, पहिलो डिसिजन, पहिलो क्याबिनेट डिसिजनबाटै यो सारा तपाईँको कालो सूचीमा परेका 6 लाखभन्दा बढी नागरिकहरू छन्, कालो त्यो ब्ल्याक लिस्ट हटाउने, घर जग्गा लिलाम भएकाहरू बोकेर लगेका छैनन्, त्यो धनी पूर्जा उसको नाममा होला, त्यो फिर्ता गराइदिने र जति पनि तपाईँको सहकारी पीडित, बैङ्क पीडित, मिटर ब्याजी पीडित, लघुवित्त पीडित, सहकारी पीडितहरू सबै समस्या समाधान गरेर जाने होइन। र हामी राष्ट्र नेपाल र नेपाल नेपाली नै बनाउने, डुबेका उद्योग व्यवसाय व्यापारहरूलाई तपाईँको सम्बोधन गर्नको लागि सरल कर्जा नीति ल्याउने भन्ने छ नि त।
ठिक छ, पार्टीको नाम के हुनेछ त?
पार्टीको नाम अहिले नै नभनौँ, हामीले तयारी गरेका छौँ। हामी त्यो तपाईँहरूलाई भव्य पत्रकार सम्मेलन गरेर हामी जानकारी गराउँछौँ।
कहिले भित्रमा पार्टी घोषणा भइसक्छ?
हामीले तपाईँको अब यो 4-5 महिनाभित्रमा हामी काम गर्छौँ। पहिला एकपटक हामीले अब सुन्नुहोस्, हामीले अब यो केही महिना चाहिँ हामी हाम्रो अध्यक्षसहित हामी नागरिक बचाउ महाअभियानको महाअभियान सुरु गर्छौँ होइन, महायात्रा अभियान हामी त्यो सुरु गर्छौँ।
4-5 महिना? ओके,
त्यस पछाडि हामी 75 जिल्लामै हामी पुग्छौँ। त्यो सके पछाडि हामी उचित समय आएपछि हामी तपाईँलाई पार्टी घोषणा गर्ने नै छौँ। मान्नुहोस्, छिट्टै पार्टीको नाम पनि पाउनुहुनेछ, जनताले आफ्नो अधिकार पाउनुहुनेछ,
यसको मतलब यो 2082 भित्रमा पार्टी घोषणा भइसक्छ?
आशा गरौँ पाउनुहुनेछ। सबै नेपाली जनताले आफ्नो मत, राष्ट्रवादी मत प्रकट गर्न, यो दलाल माफियाहरूको अन्त्य गर्न, भ्रष्टाचारीको अन्त्य गर्न, कुशासनको अन्त्य गर्नको लागि पार्टीको उदय हुनेछ, जन्म हुनेछ। त्यसको नेतृत्व दुर्गा प्रसाईज्यूले गर्नुहुनेछ।
यसको मतलब 84को स्थानीय तह र प्रदेश सभा, के भन्छ सङ्घीय सभा सबैमा उठाउनुहुन्छ तपाईँहरूको प्रतिनिधि के छ?
अब यस्तो हुन्छ, अहिले हामीले नीति बनाउँदैछौँ र हामीले अहिलेको यो जुन सुन्नु न, अहिले मैले बुझिसकेँ।
होइन, एउटा मैले तपाईँले आउटलाइन मात्र भन्नु खोजेको
त्यो के भन्दाखेरि हामी तपाईँको हाम्रो नीतिअनुसार अहिले चाहिँ के भन्दाखेरि यो जुन अहिलेको जुन सङ्घीय संरचना भनेका छन्, वास्तवमा यो वास्तविक सङ्घीय संरचना थिएन र होइन पनि, त्यसले यो खारेज हुनुपर्छ होइन, होइन खारेज।
होइन, ठिकै छ। मैले भन्नु खोजेको समग्रमा त्यो चुनाव, स्थानीय तहको चुनाव र त्यो चुनावमा, संसदीय चुनावमा तपाईँहरू भाग लिनुहुन्छ?
हामी तपाईँको चुनावमा जान्छौँ, लोकतान्त्रिक विधिमा जान्छौँ र हाम्रो मुद्दाहरू मुद्दाहरू स्थापना गर्छौँ होइन।
भाग लिनुहुन्छ?
मुद्दा चाहिँ हामी जनताको
भने मैले चुनावमा भाग लिनुहुन्छ, भाग लिनुहुँदैन भनेको।
हामी सबै चुनावहरूमा चाहिँ होइन, केही केही चुनावहरूमा हामी भाग लिन्छौँ, भाग लिन्छौँ।
ए, भाग लिनुहुन्छ। त्यसो हो भने प्रतिनिधि सभामा तपाईँहरूको कति चाहिँ सांसद होला त?
अब देश अब हाम्रो त पहिलो बन्छ भन्ने हाम्रो विश्वास छ, किन हामीलाई पहिलो पार्टी बन्छ, किन बन्नुपर्छ भन्दाखेरि
पहिलो पार्टी बनाउने? अनि काङ्ग्रेस एमालेको यत्रो सङ्गठनात्मक संरचना छ, त्यो सम्भव छ?
होइन, त्यो कङ्ग्रेस एमाले भित्रको सङ्गठन संरचना त मैले भने मुद्दाको कारणले गर्दा त्यहाँभित्र रहेका जनताले दुर्गा प्रसादलाई साथ दिने हो क्या। अब जस्तै एमालेमै रहेका पनि उसको पनि घर जग्गा लिलामी छ, कालो सूचीमा परेको छ, उसको पनि तपाईँको लघुवित्त सहकारीले खाइदिएको छ होइन। एमाले भनेर भएन नि त, कङ्ग्रेस भएर भएन नि त। यो कङ्ग्रेस एमाले माओवादीले आफ्नो नेता कार्यकर्ता र देश त बचाउन नसक्ने भयो क्या। त्यही भएर त दुर्गा प्रसाईको उदय भयो त, नागरिक मोर्चा माओवादीको उदय भयो नि त। त्यसले गर्दा कङ्ग्रेस एमाले माओवादीभित्र रहेका, राप्रपाभित्र रहेका सबै राष्ट्रवादीहरूले दुर्गा प्रसाईलाई साथ दिनेछन्।